I think मुभीको जुन ट्रेलरमा स्टार्टिङ यो जुन आमाले भन्छ नि छोरीलाई चाहिँ उसको ड्रिम्सलाई फलो गर्नलाई, आफ्नो सपनालाई फलो गर्नको लागि चाहिँ इन्करेजमेन्ट गर्नुभएको। यो फिल्ममा मुभीमा चाहिँ जस अलिक फिमेल क्यारेक्टरलाई धेरै इम्फेसाइज गरेको छ जस्तो छ अलिक प्रायः। स्वागत छ मेरो युट्युब च्यानलमा र सबैजनालाई, सबैजना सन्चै सुविस्ता हुनुहुन्छ होला। र आज फर्स्ट टाइम म मुभी रियाक्सन गर्दैछु, मतलब भिडियो रियाक्सन गर्दैछु। आज मुभीको ट्रेलरलाई रियाक्सन गर्दैछु होइन। सो ट्रेन्डिङमा यो अन्जिला भन्ने मुभी रहेछ नेपाली। सो नेपाली मुभीहरूलाई पनि, नेपाली मुभीहरूलाई नेपाली भएर नेपालीलाई त सपोर्ट गर्नु पऱ्यो नि त। सो अभियसली नेपाली कलाकारहरूले पनि त भन्नुहुन्छ कि मतलब नेपाली फिल्मलाई सपोर्ट गर्नु पऱ्यो भने। सो that's why so आज यो फर्स्ट टाइम मेरो रियाक्सन भिडियो फिल्मको ट्रेलरलाई। सो अन्जिला भन्ने मुभी ट्रेन्डिङमा रहेछ, मैले हेरेको। सो जुन ट्रेन्डिङमा छ त्यही हेर्नु पऱ्यो नि त, ट्रेन्डिङ नभएको त किन हेर्नु होइन। सो हाम्रो एकदमै one of the famous actor Dayahang Rai, Anjila Tumbapo Subba र Sunil Thapa. Sunil Thapa sir I think उहाँ त्यो मुभीमा धेरै जस्तो भिलेन अमरिस पुरी टाइपको उहाँ हुनुहुन्छ जस्तो लाग्यो अरे। I think यो मुभी त मैले हेरेको त छैन, हिजो अस्ति भर्खर रिलिज भएको रहेछ होलीको दिन। सो ठिकै छ, मुभीको आज ट्रेलर हेरौँ। सो ट्रेलरबाट नि कति कति सर्टेन पर्सेन्ट फिल्म कस्तो हुन्छ भने र त्यसको स्टोरी न्यारेसन कस्तो, न्यारेटिभ कस्तो हुन्छ भनेर थाहा हुन्छ नि त। सो त्यही भएर चाहिँ ढिला नगरिकन स्क्रिनतर्फ लागौँ है त।
आजबाट फुटबल सक्यो आमा। मेरो भाग्यमा छैन रहेछ फुटबल खेल्नु।
यो लुगा लगा आमा।
कहाँ?
काठमाडौँ तेरो सपना
चाहिँ उसको ड्रिम्सलाई फलो गर्नलाई, आफ्नो सपनालाई फलो गर्नको लागि चाहिँ इन्करेजमेन्ट गर्नुभएकोमा त्यो I think यो एकदम पुस हुन्छ नि, आमाको मायाको एउटा मिनिङ देखाएको छ जस्तो लाग्छ। ठिक छ।
पढ्छिस् कि खेल्छिस् त? म खेल्छु। खेलाडी एन्जिला। म पनि खेल्छु नि, तँलाई नखेलाउने।
त्यो बच्चा बच्चीको देख्दाखेरि हामीलाई पनि हाम्रो याद आउँछ कि बच्चा बेला त्यो ग्राउन्डतिर गएर हामी पनि होइन यस्तै हुन्छ नि, जर्सी सर्सी नलाए मतलब जे छ लुगा त्यही कपडा लगाएर खेल्न जान्थ्यो फिल्डमा, त्यही पनि खाली खुट्टाले। अहिले याद आउँछ कि त्यस्तो कसरी सक्थ्यो भनेर। अहिले पनि खाली खुट्टाले त अहिले त सकिँदैन कि, जुत्ता लगाएर खेल्ने बानी भएको छ। त्यही भएर म त आजकल फुटबल खेल्नै छोडिसकेँ। पहिला पहिला खेल्थेँ, अहिले त फुटसलतिर कहिलेकाहीँ वर्षमा एक दुईचोटि जान्छु होला, त्यही पनि अहिले त कति वर्ष भइसक्यो फुटसल खेल्न। कलेजमा हुँदाखेरि कहिलेकाहीँ गइन्थ्यो। पहिला सानो बेला बच्चा बेला चाहिँ ग्राउन्डमा गएर खाली खुट्टा ए कति कति त किलाले पनि घोचेको थियो, कति काँडाहरू छिर्थ्यो, के के हुन्थ्यो। अब त्यही त नि, पेन्टको बेकाम भइरहेको थियो, मतलब डेभिड बेकाम। सो हेर्दै जानु।
100 रुपियाँ बढिरहेको छ।
भएको भए लाथै दिन्थ्यो। त्यही गोलले होइन अस्ति खुट्टा भाँचिएको। गाउँभरिको मान्छे भेला गरेर गोल खेलिरहेको, हात खुट्टा भाँचियो, चोटपटक लाग्यो, त्यहीँ थप्छु अनि म। मलाई एक जिल्लाको गेम।
त्यो दयाहाङ राईको एक्टिङ चाहिँ बवाल छ क्या। कस्तो हाम्रो त्यो बाजेहरू, हाम्रो ड्याडीहरूले जस्तो गरेर कराउँछ कि आवाज पनि झन् झन् उस्तो जस्तै मिल्छ क्या। त्यो टोन हुन्छ नि, टोन अनि के भन्छ अलिकति धराने भाइब्स, अलिकति काइन्ड अफ त्यस्तै त्यस्तै छ क्या। अलि के भन्छ टर्रो, अलिकति के भन्छ त्यसलाई ठाडो बोली।
फिल्म मनपर्छ भन्दा भन्दै तिमीले एन्जेलै मनपर्छ भन्दैस्।
बाबाआमाको इज्जतको ख्याल गरेर जान्छ। अन्त आमा बाबुले घरको इज्जतको ख्याल गरेको थिए। अर्काको लोग्नेसँग रात बिताएको स्वास्नी मलाई चाहिँदैन भनेको सुनेनौ? जे जे बेहोर्नु पर्ने बेहोर्नुला, जेठी जाति पाल्ने हिम्मत छ
फिल्ममा मुभीमा चाहिँ जस अलिक फिमेल क्यारेक्टरलाई धेरै इम्फेसाइज गरेको जस्तो छ। अनि it's about chasing the dreams, आफ्नो हुन्छ नि सपनालाई के भन्छ चेज गर्नको लागि चाहिँ एउटा हुन्छ नि काइन्ड अफ यो biopic based on real story भनेर पनि भनेको छ के अरे अघि होइन। सो त्यही भएर पनि होला, त्यही हो। सो आफ्नो ड्रिम्सको लागि कति हार्डवर्क, इफोर्ट, कति सेक्रिफाइस गर्नुपर्छ त्यो कुराहरू पनि देखाइरहेछ। अब कतिसम्मको स्ट्रगल फेजहरू आउँछ होइन, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम कतिसम्मको सेक्रिफाइस गर्नुपर्छ, सबै कुराहरू देखाइरहेछ। मतलब देखाउनु खोजे जस्तो छ मुभीमा। ट्रेलरबाटै थाहा भइसक्यो रियल लाइफ इन्सिडेन्टको एउटा मुभीमा अलिक ग्ल्यामराइज तरिकाले देखाउनु खोजे त हो खासमा। I think मैले नि अलिअलि धेरै त अब यसको बारेमा उ गरेको छैन। मुभी त अब हिजो अस्ति रिलिज भएको जस्तो छ। आज शनिबार, शनिबार होइन, अब आज आइतबार भइसक्यो बिहानको, यस्तो होलीको दिन रिलिज भएको रहेछ। I think movie अब त्यही हो, फिमेल बेस्ड क्यारेक्टरलाई अलिकति पुस गरेको छ। I think it's fine होइन, वुमेन इम्पावरमेन्ट। यो सुनिल थापा सर चाहिँ जुनै धेरै जस्तो फिल्ममा चाहिँ कोच मात्र देखिरहेको हुन्छ। यो फिल्ममा पनि देखेँ मैले, अनि फेरि क्याप्टेन अनमोल केसीको फिल्ममा पनि देखेको थिएँ, अनि प्रियङ्का चोपडाको म्यारी कोम फिल्ममा पनि देखेको थिएँ एज अ कोच। जस कोच हुन कोच पर्सनालिटी छ नि त सरको, त्यही भएर होला। I think suit पनि गर्छ नि त फेरि, अलिक ट्याक्क अलिक लुक्स अलिक हुन्छ नि, पर्सनालिटी त्यस्तै त्यस्तै छ नि त, त्यही भएर फाइन होइन।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।
अभियसली अब आफ्नो छोराछोरीको सक्सेसमा आफ्नो आमा बुवा धेरै खुसी हुन्छ नि होइन। यदि केही हासिल गर्यो, एउटा कुनै मुकाममा पुग्यो भने कुनै, I think yeah movie राम्रो छ जस्तो छ। अब टाइम मिल्यो भने हेर्न जान्छु, टाइम मिल्यो अब पैसा भयो भने।
जबसम्म म आफूलाई लड्दिनँ तबसम्म मेरो सानो पूर्ण हुँदैन।
गोली होइन, गोल हो।
यो इन्द्राको म्याच साह्रै मन पर्छ। छोरी हो राजेश।
Buddhi Tamang is also one of the खतरा हुनुहुन्छ क्या, कमेडियन एक्टर बबाल, आउटस्ट्यान्डिङ। सौगात मल्ल, दयाङ राई, विपिन कार्की, बुद्धि तामाङ, अर्पण थापाहरू, खगेन्द्र लामिछाने छन्, धेरै राम्रो एक्टरहरू पनि छन् नेपालमा। I think they are versatile actor भनौँ न, एकदम एक्टिङ एउटा हुन्छ नि सेट अफ एउटा यो फिल्डमा चाहिँ जस हुन्छ नि, जस एक्टिङ राम्रो छ भन्नु खोजेको, भर्सटाइल छ, मतलब डिफ्रेन्ट क्यारेक्टरहरू रोल प्ले गरिरहेको हुन्छ। अब I think it's यो फिल्म राम्रो छ जस्तो, based on a true events, sorry true story भनेर भनिरहेको छ। सो I think या राम्रो होला यो मुभी। सो यो भिडियो यसैको लागि थियो। सो त्यही हो, यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। र यो मेरो आज फर्स्ट टाइम रियाक्सन भिडियो थियो, हजुरहरूलाई मन पऱ्यो होला। सो नेक्स्ट भिडियोमा म फेरि यस्तो भिडियोहरू म ल्याउँदै गर्छु, रिभ्यू गर्दै गरौँला, रियाक्सन गर्दै गरौँला होइन मुभीहरूको। So yeah, so thank you guys for watching then I'll see in the next video.